उद्योगहरूको अवस्था कसरी चलेको छ, यहाँका उद्योगहरूका खास समस्या के छन् र हामीले राज्यको तर्फबाट उद्योगलाई प्रमोसन गर्नुको निमित्त, उनीहरूको अभिवृद्धि क्षमतालाई अभिवृद्धि गर्नुको निमित्त र उहाँहरूलाई थप प्रोत्साहन गर्नुको निमित्त के के कुराहरूमा जोड दिनुपर्छ भनेर उहाँका पनि केही इनपुट लियौँ, केही सल्लाह माग्यौँ, केही सुझाव माग्यौँ र हामीले के के कामहरू गर्न सकिन्छ जुन काम अहिलेसम्म भएको थिएन र राज्यबाट उहाँहरूको के के एक्सपेक्टेसन छ त्यो कुराहरू चाहिँ सुन्नको निमित्त मात्रै हो। र पहिलो चरणको यो अनुगमन भएको हुनाले यो पहिलो मात्रै हो, अन्तिम चाहिँ होइन। आगामी दिनमा पनि यस्ता क्रियाकलापहरू रहन्छन्। यो बालाजुमा मात्र नभएर पाटनमा छ, हेटौडामा छ, बुटोलमा छ, जतासुकै हामी अनुगमन गर्छौँ। र सबभन्दा राज्यको प्रमुख आय स्रोत भनेको उद्योग हो, निजी स्रोत निजी क्षेत्र हो। निजी क्षेत्रलाई हामीले बलियो गराउन सकेनौँ भने राज्यको अर्थतन्त्र बलियो हुन सक्दैन भन्ने हाम्रो धारणा छ। त्यही अन्तर्गत नै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने नियतको साथमा, उद्देश्यको साथमा हामी यहाँ आएर सबै काम गरिरहेका छौँ। कमी कमजोरीमा अहिले नगइहालौँ, बिस्तारै हामी सुदृढ गर्ने प्रयत्नमा छौँ। कमी कमजोरी थियो र त यो नागरिकले जस्तो डेमोन्स्ट्रेसन गरेका हुन् र नयाँ राज्य नयाँ सरकारलाई स्वागत गरिरहनु भएको छ नि। कमी कमजोरी छन् र ती कमी कमजोरीलाई कसरी क्रमिक ढङ्गले सुधार गर्ने भन्ने अर्को पाटो हो। त्यस कारणले गर्दा सुधार गर्दै जान्छौँ र निजी क्षेत्रलाई जुन किसिमको डिमोटिभ भइरहेको छ, अलिक प्रोत्साहन मिलिरहेको छैन, राज्यबाट हुनुपर्ने सुरक्षित अनुभूति भइरहेको छैन भन्ने जुन अलि यताउता गाँज हल्ला सुनिन्छ, त्यसलाई हामीले सम्बोधन गर्नको लागि तयार भएर सम्बोधन गर्नको लागि कहाँ कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामी सिरियस छौँ भन्नको लागि आएको हो यहाँ।